अब यो मोबाइलले मलाई धोका दियो, बिच बाटोमै धोका दियो। मोबाइल फुटेकोमा एकदम म खुसी छु। एउटा कुराले चाहिँ अलिक खुसी छैन। के गर्नु, कहिलेकाहीँ यसो च्याट गर्न पाउँथ्यो।
Welcome back to my new vlog. So आजको एपिसोडमा तपाईँहरूलाई स्वागत छ। अनि जस्ट म चाहिँ अहिले माथि गएर चाहिँ के के काम गरेर चाहिँ आएर चाहिँ बसिरहेको छौँ। अनि भाइको चाहिँ मोबाइल चाहिँ यस्तो भएछ कि भाइको चाहिँ मोबाइल प्ल्याट्टै फुटेछ होइन, मोबाइल चाहिँ चट्टै ए मोबाइल देख्न सक्नुहुन्छ, मोबाइल चाहिँ यस्तो डिस्प्ले चाहिँ ब्ल्याक्टै गएछ कि झरेर, खै के पो गर्दा झरेछ, मोबाइलको डिस्प्ले चाहिँ गएको छ। मोबाइल चाहिँ यस्तो भएको छ है गाइज, खत्तम भएको छ, मोबाइलको डिस्प्ले उडेछ। अब के छैन, अब भाइले मोबाइल नहुँदा एक दुई दिन चाहिँ अलिकति के के लाग्छ होइन, निन्द्रा नलाग्ने के भयो होला, मलाई पनि भएको थियो कि पहिला। अनि भाइलाई चाहिँ अहिले चाहिँ खत्तम भएर मोबाइल नभएर, अब मोबाइल भएको थियो, अब मोबाइल ब्ल्याक्टै गयो। अब के भन्नु, अब तपाईँको मोबाइल फुटेछ। अब भाइको के सपना थियो होला, गर्लफ्रेन्डसँग बोल्नुपर्ने होला, मोबाइल चाहिँ भ्ल्याट्टै गइसक्यो। के छैन, यो मोबाइलबाट पनि भ्लग गर्थेँ कि मैले पहिला, यो मोबाइलबाट पनि भ्लग गर्थ्यो। अब यहाँबाट पनि मैले 100-200 सब्सक्राइब चाहिँ मैले यही मोबाइलबाट कमाएको होइन। तर के छैन, मैले नि युज गरेँ मोबाइल हो, तर कस्तो कस्तो लागिरहेको छ मलाई पनि होइन, यस्तो मोबाइल फुटे देख्दाखेरि। तर के छैन, अब फुट्यो, अब के भन्नु, ब्ल्याक्टै यति नै ब्ल्याक्टै। तर के छैन, अब भाइले अर्कै नयाँ किन्नुपर्ने छ। अब यो मोबाइलले चाहिँ बनाउनु पर्दैन कि, अस्ति नै बनाएको है, दुई दुईचोटि बनाउनु पर्दैन यसलाई। अब यसलाई चाहिँ अब कबाडीले दिनुपर्ने हुन्छ, हामीले चाहिँ 100-200 आए पनि अब दिनुपर्ने हुन्छ यसले, जसरी भए पनि। सो त्यही नै हो। ल भाइ, अब यो मोबाइल बिग्रियो, अब के गर्छस् त? हँ, मोबाइल त बिग्रियो नि त, गर्लफ्रेन्डसँग बोल्नुपर्ने होला।
बिग्रियो।
अब मोबाइल भ्ल्याट्टै तेरै गल्ती हो कि त्यसो झार्नु हुँदैन थियो मोबाइल, भाइले भ्ल्याट्टै झार्यो।
कहिलेकाहीँ जारे होइन नि, अहिले यो फुटा हो नि त।
अँ फुटा मोबाइल खै देखा त, कहाँनिर रे, कहाँनिर लाग्यो रे?
हो।
यहाँ लाग्यो होइन, यहाँ लागेछ तपाईँको चाहिँ प्ल्याट्टै होइन त। न राख अब यो, अब कबाडीलाई दिने हो कि तेरो। अँ ओइ नान ओइ
अब बिग्रेको मोबाइललाई जे पनि गर्न मिल्छ क्या, काटे नि हुन्छ होइन, फाले नि हुन्छ, फुल
झन् बिग्रियो मोबाइल। अँ यता फर्किएर, यता फर्केर भन् ल, भन् त ल ल जस्तो यो बाबाले ल।
के भन्नु छैन एकदम यो मोबाइल फुटेकोमा एकदम म खुसी छु। एउटा कुराले चाहिँ अलिक खुसी छैन। के गर्नु, कहिलेकाहीँ यसो च्याट गर्न पाउँथ्यो।
आहा भाइ, अनि मोबाइल फुट्यो अब के तँलाई, अब गर्लफ्रेन्डसँग के गर्ने? हँ गर्लफ्रेन्ड होला, अब गर्लफ्रेन्डसँग बोल्न नपाउने भयो, मोबाइल प्ल्याटै।
के गर्ने के गर्ने, एकदम तनाव छ।
अँ तनाव
अब यो मोबाइलले मलाई धोका दियो, बिच बाटोमै धोका दियो। यो त हो नि, अब कहिलेकाहीँ यस्तो
बिच बाटोमा ट्याक्कै धोका दियो है तँलाई, धोका दियो तँलाई मोबाइलले बिचरा।
मोबाइलले यस्तो काम
अनि भाइको त अनि गर्लफ्रेन्ड थियो होला, गर्लफ्रेन्डसँग अब कति दिन नबोल्ने भन् त ल, ल
त्यही 6-7 महिना
गर्लफ्रेन्ड चाहिँ छ कि छैन भन् त ल।
गर्ने नि त अब एउटा छ मेरो।
यिनीहरू सबै गर्लफ्रेन्ड छ, तर म जस्तो मान्छेको चाहिँ छैन। आहा ल भाइलाई चाहिँ होइन, यो भाइलाई चाहिँ मोबाइल बिग्रियो पनि यसलाई चाहिँ टेन्सन छैन के, मान्छे चिलमा हो कि भन्दा मोबाइल यस्ता छ, मोबाइल बिग्रियो फेरि।
हो, चिल किन्न सक्छु म, किन्न सक्छु, तर टाइम लाग्छ। हो,
ल त्यही नै हो, मोबाइल चाहिँ बिग्रियो, अब के छैन ल मोबाइल राखिदियो अब यो भाइ राखिदियो, यो मोबाइल राखिदियो। अब यो मोबाइल अब के गर्ने, यो मोबाइल के गर्ने अब?
फालेन हुन्छ यो।
हँ भाइ।
अब यसलाई मोबाइललाई अब
सो अब भाइको चाहिँ मोबाइल पनि बिग्रिएछ, तर ऊ चाहिँ मान्छे धेरै चिलमा छ, उसलाई टेन्सन पनि छैन होइन। अब चिलमा छ केटा पनि, अब मान्छे चिल छ, अब त त्यसै टेन्सनै छैन। अब हेर्नु भइसक्यो होला त्यसको रियाक्सन अघि। भान्जे यहाँ आइज ल आइज, तर म अब अन्तर्वार्ता गर्नुपर्ने छ।
तैँले मलाई गाडी किन न
मैले गाडी कस्तो खालको गाडी बनाउनु पर्ने?
खुट्टाले चलाउनु।
मैले तँलाई खुट्टाले होइन मासाला यो आकाशमा उड्ने गाडी बनाएको थिएँ, अनि तैँले के गरिस् त्यो गाडी? भन् त। मासु न त
त्यसो दिँदैछु।
ल यो सिक्री अब जतभावीले चलाउनु हुन्न, अब यो सानोतिनो होइन कि सानोतिनो ल्या हेप्यो तैँले प्याङ हानेछु मा फुच्चे। ल अब भान्जेले चाहिँ भेटिसक्यो फाइनली, हामीले भान्जे फुच्चेलाई भेटिसक्यो।
नचल। सो अनि के ल ल आइज भाइ। ओहो नयाँ ज्याकेट, आहा नयाँ ज्याकेट भनेपछि आफ्नै गाममा नै चिनेनन्।
मलाई अस्ति नै त्यस्तो
त्यस्तो वाला त्यस्तो नयाँ ज्याकेट लगाएर चाहिँ टक्क ल आइज, नयाँ ज्याकेट लगाएर यतापट्टि आइज, देखा देखा ल तँलाई ह्यान्डसम देखिरहेको छ कि ल्याङ हान्दैछु। ल आइज छिटो। ल अब तेरै रहेछ त नयाँ लुगा, ल नयाँ देखा, ल ल नयाँ लुगा देखा त, ल नयाँ, ल मेरो नयाँ लुगा हेर भन्नु, ल हेर्नुहोस् भन्नु। आहा नयाँ लुगा, ल ल नयाँ लुगा देखा न। त्यो अन्त दिउँसो के गरिस् भाइ? तँलाई मासुलाई ख्यागु। सो अब त्यही नै हो, अब खाजासाजा खान्छु। अनि मेरो चाहिँ खाजासाजा खाएर चाहिँ म नुहाउनु पर्ने छ, कपाल पनि बिग्रिरह। अन्त रोमन, रोमन ओइ डन, ओइ डन, ओइ डन नचल्न। ल अब डन आइज। रोमन तैँले त्यसलाई हान्यो भने जित्छ कि जित्दैन? हँ त्यसलाई हान्यो भने जित्छ कि जित्दैन? ए नचल्न, यस्तो चलिरहेको रहेछ। सो त्यो नै हो। चाहिँ कुखुरा कराएर चाहिँ हामीले यहाँ कुखुरा दिन जान्छ। आहा कस्तो मजाको छ यो कुखुराहरू पनि, सानो सानो कुखुराहरू छ यहाँ। सो अब यहाँ पनि हामीले चाहिँ तेजपात चाहिँ यहाँ रोपेको छ कि ठ्याक्कै आँगनको छेउमै। यत्रो भइसक्यो, यसले चाहिँ सार्नु पर्ने हो, खास चाहिँ यहाँ चाहिँ रोप्न नहुने हो। यहाँ ठुलो भयो भने फेरि घरलाई चाहिँ अलिकति ऊ हुन्छ क्या, ठुलो भयो भने खत्तम। यसलाई चाहिँ सार्नै पर्ने थियो, सानोमा मैले यहीँ रोपिदिएँ, मैले रोपेँ हो खास चाहिँ। यहाँ फर्स्ट चाहिँ टक्क फेरि के भन्छ डोको माथि होइन त रोमन, नचल्न भने त कति चल्यो क्या। सो अब भाइले अलिकति बोलाउनु भाइ फेरि भाग्छ त के हो, भाग्छ भाइ। ओइ भाग्यो, किन भागेर ओइ ओइ चिल, मान्छे भागिरहेछ किन भाग्यो? हाम्रो बाख्राहरू छ, बाख्रासँग नि भ्लग गर्नु पऱ्यो कि कहिलेकाहीँ। यहाँ बाख्रा पनि छ हाम्रो चाहिँ। आहा बाख्रा एउटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा बाख्रा, दुईवटा भैँसी छ, दुईवटा भैँसी छ। किन भाग्यो भाइ? यहाँ चाहिँ छिटो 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 चाहिँ अलिकति बोल्नु पऱ्यो। अब हाम्रो चाहिँ टाइम सक्न लागिसक्यो भिडियो। ल ओइ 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 किन भाग्यो यो? ठ्याक्कै मृग जस्तो भागिरह भाग्यो। यसले त म भेट्छु कि भाइ, किन भाग्यो? ओइ मर्न मन छ त्योहरू दुईजनालाई। सो अब मेरो चाहिँ अलिकति काम पनि छ, अब खाजा साजा खाएर चाहिँ म चाहिँ अब तलतिर तेर्सिनु पर्ने हुन्छ।
दुई शब्द बोल्नुपर्ने हो।
बजारतिर गएर चाहिँ नुहाएर चाहिँ बजार जानुपर्ने छ, किनकि त्यहाँ मेरो चाहिँ के भन्छ त्यो ग्राफ कपी किनेर ल्याएर चाहिँ मैले चाहिँ त्यो हिजो भोलि होमवर्क गर्नु छैन, अन्त फेरि त भोलिको होमवर्क गरेको छैन, 3 दिन भइसक्यो स्कुल बिदा भएको। सो अनि नयाँ हुनुहुन्छ भने यसो कमेन्ट पनि गरिदिनु होला होइन त भान्जे? खोइ पनि सुन्दैन त के हो? त आइज त यहाँ, ओए यहाँ चाहिँ त ल एकछिन एक शब्द भयो भने बोल्न। भाग्या भाग्या छ या भाग्या भएछ, केटी जस्तै लजाउने के, केटी जस्तो लजाउने यो त। त्यहाँ ठ्याक्क आहा ल यहाँ चाहिँ ल ल भनेपछि आफ्नै गाम प्ल्याङ्ग हाने चाहिँ भनेपछि ले कपाल सुकाएर रहेछ। म चाहिँ बेकारी, म चाहिँ लाटो जस्तो एक्लै बोलिरहेको रहेछ। सो त्यही नै हो। अनि आजको भिडियो चाहिँ म यहाँतिर व्यवस्था हानिदिउँ कि हो है भाइ, व्यवस्था हानिदिउँ यहाँतिर भिडियो के भन्छ। सो त्यही नै हो आजको भिडियो चाहिँ म यहाँतिर इन्ड गर्न चाहन्छु। त्यो लास्ट टाइम लजाइरह, अघि चाहिँ जोसमा बोलिरहेको थिएँ, अहिले चाहिँ भाइ खतम, यस्तोवाला भाग्ने, यस्तोवाला भाग्ने, यस्तोवाला। सो त्यही नै हो। अनि आजको भिडियो चाहिँ म यो कुखुरा, म यो घर अनि यो भाइ अनि यो अर्कै घरबाट चाहिँ बिदा लिन चाहन्छु। सो अनि होइन म तल जान्छु क्या, मेरो टाइम छैन, भिडियो लामो हुन्छ क्या। तँलाई बोल भन्दाखेरि भाग्दो रहेछ नि त, केटी जस्तै रहेछ ठ्याक्कै। छिटो आइज यहाँ बोल्ने भए, आइज यहाँ बोल्ने भए आइज। ल बोल्ने नि त, ल अलिकति ल के भन्ने, ल के भन्ने भाइ भन।
एउटा प्रस्ताव छ है, प्रस्ताव छ, अलिकति उता जाउँ त।
अँ ल अँ
प्रस्ताव छ,
यसले भन्दैन यो मान्छे खतम। ल सो त्यही नै हो, अब नेक्स्ट भ्लगमा चाहिँ यसलाई मजाले ल्याउने हो भ्लगमा चाहिँ। अनि आजको भ्लग चाहिँ म यहीँतिर व्यवस्था हानिदिन्छु। सो thanks for watching. अनि लास्ट भ्लगसम्म आउनु भएको छ भने यस्तो छ्यास्स छ्यास्स कमेन्ट समेन्ट हानिदिनु होला। यो भाइ चाहिँ अब बोल्दैन, अघि चाहिँ जोसमा त अघि छ्याङ खाएको थियो भने अघि त पुरै बोलिरहेको थियो कि छ्याङ्गा जस्तो कि। ल त्यही नै हो, आजको भिडियो चाहिँ म यहाँतिर एन्ड गर्न चाहन्छु है त।